दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै काम लाग्ने समाचारहरू लिएर तपाईँ माझ फेरि पनि उपस्थित भइसकेका छौँ। आज देशभर के के भइरहेको छ, के के हुँदैछ, आखिर नेपालको राजनीति, विकास, अर्थतन्त्र र जनजीवनमा अहिले कुन कुन घटनाले नयाँ तरङ्ग पैदा गरिरहेको छ, किन एकाएक एउटा ठुलो राजनीतिक महाधिवेशनभित्रै नयाँ तरङ्ग देखियो, चर्चित सांसद अचानक कार्यक्रममा अनुपस्थित किन भए, वर्षौंदेखि बन्द भएर इतिहासमै सीमित बनेको एउटा उद्योग अब फेरि चल्ने तयारीमा कसरी पुग्यो, आखिर दशकौंदेखि बन्द ढोकाहरू फेरि खुल्न थालेका हुन् कि? यति मात्र होइन, देशभर हलचल ल्याउने गरी लाखौं व्यक्तिको सम्पत्ति छानबिन सुरु भएपछि कतिपय कार्यालयमा किन असामान्य चाप बढिरहेको छ, वर्षौंदेखि जनता हैरान भएको ट्राफिक जाम अन्त्य गर्न सरकारको ठुलो योजना के हो? त्यसैगरी सुकुम्बासी समस्या, सहकारी पीडितहरूको अवस्था, नयाँ राजनीतिक समीकरण, राष्ट्रपति बन्न सक्ने चर्चाले बजार तताएका केही चर्चित नाम, अख्तियारको अनुसन्धानमा तानिएका ठूला राजनीतिक व्यक्तित्वदेखि लिएर विश्व राजनीति नै प्रभावित पार्न सक्ने अमेरिका इरान तनावसम्मका महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन भव्य रूपमा सुरु भई देशभरका हजारौं कार्यकर्ता, समर्थक तथा प्रतिनिधिहरूको उत्साहजनक सहभागिता भइरहँदा एउटा फरक दृश्य बाहिरिएको छ। यति बेला झन्डै 2/3 बहुमत सहित सरकारको नेतृत्व गरिरहेको रासोपाका अधिकांश पदाधिकारी, केन्द्रीय सदस्य र सांसदहरू उद्घाटन समारोहमा एकैसाथ उपस्थित भइरहँदा पार्टीका चर्चित सांसद अमरेश कुमार सिंह भने महाधिवेशनमा अनुपस्थित देखिएका छन्। सर्लाही 4बाट निर्वाचित सांसद सिंह उद्घाटन समारोह जस्तो गरिमामय अवसरमा समेत सहभागी नभएको खुलेपछि पार्टी वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। उनी हाल काठमाडौँमै रहेको र महाधिवेशनमा सहभागी नभएको कुरा उनका स्वकीय सचिव रञ्जित झाले पुष्टि गरे पनि किन नगएको भन्ने बारे आफूलाई जानकारी नभएको बताएका छन्। पछिल्लो समय पार्टीभित्र विभिन्न विषयमा फरक धारणा राख्दै सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्ने र संसदमा समेत आफ्नै सरकारको काम कारबाहीप्रति कडा प्रश्न उठाउँदै आएका सिंहको यो अनुपस्थितिले राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजीलाई जन्म दिएको छ। तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। लामो समयदेखि बन्द अवस्थामा रहेको ऐतिहासिक हेटौडा कपडा उद्योगलाई पुनः सञ्चालनमा ल्याउने सरकारको तयारीले अब तीव्र रूपमा लिएको छ। विक्रमसम्म 2032 सालमा स्थापना भई 2057 सालदेखि पूर्ण रूपमा बन्द रहेको यो उद्योगलाई फेरि चलाउने उद्देश्यसहित सरकारी निकायहरूले स्थलगत अनुगमन र सक्रियता बढाएका हुन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हेटौडाका सूचना अधिकारी हिमालय भण्डारीका अनुसार उद्योगभित्र रहेका अधिकांश मेसिन तथा भौतिक संरचनाहरू सामान्य मर्मतपछि पूर्ण प्रयोग गर्न सकिने बलियो अवस्थामा रहेका छन्। सरकारले यसै वर्षदेखि उद्योग पूर्ण सञ्चालन गर्ने तयारी अघि बढाएको छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले समेत प्रतिनिधि सभामा बोल्दै हेटौडा कपडा उद्योगलाई प्राथमिकताका साथ पुनः सञ्चालनमा ल्याइने प्रतिबद्धता व्यक्त गरिसकेकी छन्। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अग्रसरतामा उपमहानगर प्रमुख र प्रमुख जिल्ला अधिकारी सहितको टोलीले उद्योग परिसरको विस्तृत अध्ययन गरेको छ। उद्योग बन्द भएपछि परिसरमा लामो समयदेखि सशस्त्र प्रहरीको गण बसेकोमा अहिले सुरक्षा निकायहरूको संयुक्त टोलीले सरसफाई तथा व्यवस्थापन कार्य समेत अघि बढाएको छ। सरकारले हेटौडा कपडा उद्योगसँगै बुटवलको धागो कारखाना र बाँकेको कपास उद्योगलाई समेत पुनर्जीवन दिने योजना अघि सारेकाले देशको पुरानो औद्योगिक संरचना पुनः चलायमान हुने विश्वास गरिएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। सरकारले विक्रमसम्म 2062-63को आन्दोलनदेखि 2083 चैत 12 गतेसम्म सार्वजनिक पदमा रहेका सबै राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने बृहत र ऐतिहासिक अभियान अघि बढाएसँगै देशभरको प्रशासनिक र राजनैतिक तहमा ठूलो हलचल मचिएको छ। बालेन शाह नेतृत्वको सरकारको निर्णय अनुसार पूर्व न्यायाधीश राजेन्द्र कुमार भट्टराईको संयोजकत्वमा गठित उच्च स्तरीय सम्पत्ति छानबिन आयोगले अब करिब 5 लाखभन्दा बढी व्यक्तिको सम्पत्ति विवरण सङ्कलन गर्ने कार्यलाई तीव्र गतिमा अघि बढाएको छ। पूर्व न्यायाधीश, पूर्व प्रहरी अधिकारी तथा चार्टर्ड एकाउन्टेन्ट सहितको शक्तिशाली टोली रहेको यस आयोगले विगत 20 वर्षभन्दा बढीको अवधिमा बनेका 11 जना प्रधानमन्त्री, दर्जनौं उपप्रधानमन्त्री, सयौं मन्त्री र हजारौं कर्मचारीको सम्पत्ति विवरण केलाउने तयारी गरेपछि विवरण सङ्कलनमै कर्मचारीलाई असाधारण सकस परेको अवस्था छ। यति बेला निजामती, किताबखाना, ब्याङ्क, कर कार्यालयदेखि मालपोतसम्म सबै निकायमा पुराना अभिलेख खोज्ने काम तीव्र बनेको छ भने किताबखानाका अनुसार धेरै कर्मचारीहरू 17 वर्ष अघिको आफ्नो तलब भत्ता र सरुवा बढुवाको विवरण खोज्दै कार्यालय धाइरहेका छन्। केही पूर्व कर्मचारी र पूर्व सचिवहरूले जागिरे जीवनका पुराना आम्दानी खर्चको हिसाब सम्झनै कठिन भएको र 40 पेजसम्मको विस्तृत कागजात तयार गरेर बुझाउनु पर्ने झन्झटिलो अवस्था आएको गुनासो गरिरहेका छन्। आयोगको यो मेगा छानबिनले सरकारी निकाय मात्र नभई ब्याङ्क, बिमा कम्पनी, कर कार्यालय र सेयर बजारसम्म व्यापक सूचना सङ्कलन गर्नुपर्ने भएकाले सम्पूर्ण वित्तीय र प्रशासनिक प्रणालीमै अतिरिक्त दबाव पैदा गरेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, म्याग्दीको बहुप्रतीक्षित रहुघाट जलविद्युत आयोजना अन्ततः विद्युत उत्पादनको अन्तिम र निर्णायक चरणमा पुगेको छ। 40 मेगावाट क्षमताको यस आयोजनाको मुख्य सोरुङमा शुक्रबारदेखि पानी भर्न थालिएसँगै म्याग्दीवासीको वर्षौंदेखिको प्रतीक्षा अब अन्त्य हुने सङ्केत देखिएको छ। आयोजनाका अनुसार 6 किलोमिटर भन्दा लामो मुख्य सोरुङमा चरणबद्ध रूपमा पानी भरिनेछ, जस अन्तर्गत पहिलो दिनमै करिब 1600 मिटर सोरुङमा पानी भरिसकेको छ भने आगामी 4 दिनभित्र सम्पूर्ण सोरुङ भरिसक्ने लक्ष्य राखिएको छ। त्यसपछि गरिने फाइनल परीक्षण सफल भएमा करिब 15 दिनभित्रै व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिने तयारी छ। 7 वर्ष अघि सुरु भएको यो महत्वाकांक्षी आयोजना कोरोना महामारी, बाढी पहिरो, निर्माण सामग्रीको अभाव तथा विभिन्न प्राविधिक समस्याका कारण पटक पटक ढिलाइ भएको थियो। तर अहिले बाँध, पानी थङ्ग्र्याउने पोखरी, स्विच यार्ड र अधिकांश भौतिक संरचनाको प्राविधिक परीक्षण सफल भइसकेपछि आयोजना फाइनल टेस्टमा प्रवेश गरेको हो। आयोजना स्थलमा जडान गरिएका 20-20 मेगावाट क्षमताका दुई युनिट मध्ये पहिलो युनिटबाट परीक्षण उत्पादन सुरु गर्ने तयारी भइरहेको छ भने उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने आवश्यक पूर्वाधार समेत लगभग तयारी अवस्थामा रहेको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, काठमाडौँ उपत्यकाको वर्षौंदेखिको शास्तिपूर्ण र जटिल ट्राफिक जाम समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सरकारले एउटा ठूलो र महत्त्वाकांक्षी कदम चालेको छ। आगामी आर्थिक वर्षदेखि चक्रपथको सातो बाटो र एकान्त कुना चोकमा अन्डरपास निर्माण कार्य सुरु गर्ने सम्पूर्ण तयारी पूरा गरिएको छ। सरकारले यस महत्त्वाकांक्षी परियोजनाका लागि 12 करोड 46 लाख रुपैयाँ बजेट विनियोजन गरिसकेको छ। उपत्यकाकै अत्याधिक सवारी चाप हुने यी दुई मुख्य चोकहरूमा अन्डरपास निर्माण भएपछि सवारी आवागमन सहज हुने, चोकहरूमा हुने लामो र पट्यार लाग्दो जाम घट्ने र दैनिक यात्रा गर्ने सर्वसाधारण यात्रुहरूले ठूलो राहत पाउने अपेक्षा गरिएको छ। सातो बाटो एकान्त कुना क्षेत्र दैनिक हजारौं सवारी साधनको चाप झेल्ने मुख्य मार्ग भएकाले यो अन्डरपास निर्माण कार्यलाई काठमाडौँको ट्राफिक व्यवस्थापनमा एउटा गेम चेन्जर परियोजनाका रूपमा हेरिएको छ, जसले काठमाडौँको समग्र ट्राफिक चित्र नै बदल्ने विश्वास गरिएको छ। यसैगरी अर्को समाचार रहेको छ, प्रधानमन्त्री बालेन शाहले वर्षौंदेखि मुलुकमा जटिल बन्दै आएको सुकुम्बासी समस्या र पछिल्लो समय हजारौं नागरिक पीडित बनेको सहकारी सङ्कटलाई वर्तमान सरकारकै कार्यकालभित्र पूर्ण रूपमा समाधान गर्ने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आगामी निर्वाचनमा पुरानै अधुरा र विवादित एजेन्डा बोकेर जनता माझ नजाने स्पष्ट पार्दै अहिलेका यी मुख्य राष्ट्रिय समस्याहरूलाई सधैँका लागि समाधान गरेर मात्र नयाँ प्राथमिकता र नयाँ योजना सहित चुनावमा जाने घोषणा गरे। सुकुम्बासी र सहकारी पीडितका समस्या अब धेरै लम्बिँदैन, सरकार जनतालाई परिणाम दिन प्रतिबद्ध छ भन्ने बलियो सन्देश दिँदै प्रधानमन्त्री शाहले अब जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गरेर देखाउने दावी गरेका छन्। उनको यो प्रष्ट र शक्तिशाली अभिव्यक्तिलाई सरकारको कार्य सम्पादन र आगामी राजनीतिक दिशाबारे एउटा दूरगामी र महत्त्वपूर्ण सङ्केतका रूपमा हेरिएको छ। यसैगरी अर्को समाचार रहेको छ, चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन अन्तर्गत देश तथा विदेशबाट आएका करिब 4100 प्रतिनिधिहरू सहभागी हुने बन्द सत्र आजदेखि चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा सुरु हुँदै गर्दा प्रतिनिधिहरूको खानपानको रोचक तालिका सार्वजनिक भएको छ। आइतबार भरतपुरको गेस्ट हाउस चौरमा भव्य उद्घाटन सम्पन्न भएपछि प्रतिनिधिहरू आफै होटल खोजेर बसेका र आफै आफ्नै व्यवस्थामा खानपिन गरे पनि आज बन्द सत्रको दिनदेखि भने भोजन व्यवस्थापन उपसमितिले सम्पूर्ण खानपानको जिम्मेवारी लिएको छ। महाधिवेशन स्थलमै बिहान 7 बजेदेखि ब्रेकफास्ट सुरु भइसकेको छ भने प्रतिनिधिहरूलाई दिउँसो हाइटी र बेलुकाको खानाको समेत व्यवस्था गरिएको छ। भोजन व्यवस्थापन उपसमितिका अनुसार महाधिवेशनमा सहभागी प्रतिनिधिहरूका लागि बिहानको खानामा खसीको मासु र भातको व्यवस्था गरिएको छ भने बेलुकाको खानामा हलुका र स्वस्थकर मिक्स भेज तरकारी खुवाइने तालिका तय गरिएको छ। रास्वपाले 3 दिनको यो भोजन व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी दियालो फुडल्यान्डलाई सुम्पेको छ।
यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा डोजर लगाएर खाली गरिएका सुकुम्बासी बस्तीहरूमा पार्क, हरियाली क्षेत्र, करिडोर विस्तार र नदीको बहाव क्षेत्र बढाउन सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 3 अर्ब रुपैयाँ छुट्याएको छ। पूर्वाधार विकास मन्त्रालय मातहतको एकीकृत बागमती सभ्यता विकास समितिका सदस्य सचिव मञ्चाकाजी महर्जनका अनुसार नदी नियन्त्रण, ढल निकास प्रणाली र खाली गरिएका ठाउँमा रहेका कङ्क्रिटका भग्नावशेष र गेग्रानहरू पन्छाएर आगामी आर्थिक वर्षको सुरुदेखि नै पार्क तथा करिडोर निर्माणको काम तीव्र रूपमा अघि बढाइनेछ। गत वैशाखमा उपत्यकाका 19वटा सुकुम्बासी बस्तीमा 2687 घर टहरामा डोजर चलाएर कुल 15,316 जनालाई व्यवस्थापित गरिएकोमा हाल उनीहरूलाई बनेपा, नगरकोट, बालाजु र भक्तपुर बोर्डेका विभिन्न होल्डिङ सेन्टर तथा होटलहरूमा राखिएको छ। होल्डिङ सेन्टरमा खानपान, स्वच्छ पानी र उपचारको उचित व्यवस्था नभएको भन्दै विस्थापितहरूले गुनासो गरिरहेका बेला भूमि समस्या समाधान आयोगले आगामी 600 दिनभित्र देशभरिका सुकुम्बासीहरूको स्थायी समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यसैगरी अर्को समाचार रहेको छ हामीसँग, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मुलुकको नयाँ राष्ट्रपति बन्न सक्ने भनी सामाजिक सञ्जाल मार्फत गरेको दाबीले राजनीतिक वृत्तमा नयाँ चर्चा र बहस सिर्जना गरेको छ। रासोपाको चितवन महाधिवेशनमा अतिथिका रूपमा सहभागी भई उद्घाटन समारोहमा भाषण गर्ने क्रममा डाक्टर भट्टराईले आफू जीवनभर मर्न हिँडेको मान्छे भएकाले रासोपाबाट कुनै ललिपप खाने पक्षमा नरहेको अभिव्यक्ति दिएकै भोलिपल्ट साम्पाङको यस्तो टिप्पणी बाहिर आएको हो। रासोपाले भट्टराईलाई भावी राष्ट्रपतिका रूपमा अघि सार्न सक्ने राजनीतिक चर्चा चलिरहेका बेला साम्पाङले फेसबुकमा अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्छन् भनी स्टाटस लेखे पनि सामाजिक सञ्जालमा धेरैले यसलाई साम्पाङको अर्को एउटा मनगढन्ते र हावादारी टिप्पणी भन्दै व्यङ्ग्य समेत गरेका छन्। यस विषयमा तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। यसैगरी नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले एमाले यति बेला व्यापक पुनर्गठनको बाटोमा रहेको र समयानुकूल पुनर्गठित हुने सो पार्टीमा देशका सबै राजनीतिक शक्ति र विचारहरू अटाउने दावी गरेका छन्। सामाजिक सञ्जालमा एमाले जन्म निवेदन भन्दै एक विशेष सन्देश जारी गर्दै भट्टराईले अहिले एमाले भित्र चलिरहेको नेतृत्व र संरचनागत सुधारको आन्तरिक बहसलाई राजनीतिक तथा वैचारिक दिशा दिन अपिल गरेका छन्। अनेकौं पार्टीसँग सत्ता साझेदारी गरिरहेको एमाले आफ्नै पार्टीभित्रको फरक विचार र मतप्रति वैरभाव राख्नु एमालेको राजनीतिक सभ्यता र संस्कृतिको खिलाफ हुने उल्लेख गर्दै उनले भनेका छन्, राजनीतिक बहसले पार्टीलाई कहिले कमजोर बनाउँदैन। विगतमा आफ्ना विचारका विरुद्ध उभिनुभएका मनमोहन अधिकारी र सीपी मैनाली जस्ता नेताहरूलाई जननेता मदन भण्डारीले कहिल्यै दलाल वा एजेन्ट भन्नु भएन, बरु पार्टीमा सम्मानजनक स्थान दिएर सहकार्य गर्नुभयो। भट्टराईले अब पार्टीमा निषेधाकारी व्यवहारको अन्त्य हुने र सामूहिक तथा संस्थागत ढाँचामा पार्टी चल्ने स्पष्ट पारेका छन्। यस्तै अर्को समाचार रहेको छ, कञ्चनपुरमा एक सार्वजनिक कार्यक्रमका बीच वडा अध्यक्षमाथि हातपात र मुक्का प्रहार भएको गम्भीर आरोपमा स्थानीय पत्रकार ऐश्वर्या कुँवर पक्राउ परेकी छन्। भीमदत्त नगरपालिका 18 का वडा अध्यक्ष रविन्द्र देवकोटामाथि महेन्द्रनगर स्थित एक होटलमा आयोजित सार्वजनिक कार्यक्रममा भनाभन भएपछि कुँवरले मुक्का प्रहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भए लगत्तै वडा प्रहरी कार्यालयको टोलीले उनलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी टेकबहादुर राउतका अनुसार वडाध्यक्ष देवकोटाले दिएको किटानी जाहेरीका आधारमा पत्रकार कुँवर विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरी अदालतबाट म्याद थपको प्रक्रिया अघि बढाइएको छ। यता हिरासतमा रहेकी पत्रकार कुँवरले भने आफ्नो फेसबुक मार्फत भिडियो सार्वजनिक गर्दै वडाध्यक्ष देवकोटाले उल्टै आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी छन्, जसको विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यसैगरी अर्को समाचार रहेको छ, नेपाली काङ्ग्रेसले आफ्नो देशव्यापी डिजिटल सदस्यता नवीकरण अभियान अन्तर्गत हालसम्म 7 लाख कार्यकर्ताले क्रियाशील सदस्यता अद्यावधि गरिसकेको दावी गरेको छ। डिजिटल सदस्य नवीकरण अभियान अन्तर्गत कुल 10 लाख क्रियाशील सदस्य पुर्याउने लक्ष्य रहेको र हाल थप 1,83,000 सदस्यहरूको विवरण पेन्डिङ अवस्थामा रहेकाले यसलाई चाँडै टुङ्ग्याउने तयारी भइरहेको काङ्ग्रेस नेता सुभाष पोखरेलले जानकारी दिएका छन्। विगतका निर्वाचन परिणामहरूलाई सङ्केत गर्दै नेता पोखरेलले काङ्ग्रेसका पुराना कार्यकर्ताहरूले पार्टी परिवर्तन नगरेको बरु असन्तुष्टिका कारण मत मात्र परिवर्तन गरेको दावी गरेका छन्। महामन्त्री गगन थापाको ऊर्जावान नेतृत्वमा पार्टी अघि बढेसँगै पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र काङ्ग्रेसप्रति युवाहरूको नयाँ जनलहर र आकर्षण थपिएको बताउँदै उनले प्रविधि मैत्री बन्दै गएको काङ्ग्रेसको यो आन्तरिक अभियानले सङ्गठनलाई जगैदेखि पुनः बलियो र व्यवस्थित बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गरे।
यसैगरी अर्को समाचार रहेको छ, जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गनाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई विगतको निर्वाचनमा गरेको समर्थनप्रति सार्वजनिक रूपमा आत्मआलोचना गरेका छन्। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका अवसरमा शुभकामना सन्देश दिने क्रममा पुराना दलहरू सुध्रिने कुनै सम्भावना नदेखेको भन्दै ढुङ्गनाले थापाको कडा आलोचना गरेका हुन्। बाल्यकालदेखि नै थापाको राजनैतिक प्रस्तुतिबाट प्रभावित भएर बहुदलीय व्यवस्थाका लागि आवश्यक पात्र मानी आफूले सुदृढ दल निर्माणका लागि आशाको समर्थन दिएको भए पनि अहिले थापाले आफ्नै पार्टीलाई सही दिशा दिन नसकेको टिप्पणी ढुङ्गनाले गरेका छन्। पुराना शक्तिहरूसँग नैतिक आकर्षण बाँकी नरहेको र बहुदलीय व्यवस्थामा अहिले रासोपा मात्रै विकल्पका रूपमा देखिएको दावी गर्दै उनले राजनीतिमा रिक्त रहेको भ्याकुम भर्न नयाँ राष्ट्रवादी शक्तिको आवश्यकता औँलाएका छन्। यसैगरी अर्को समाचार रहेको छ, बागमती प्रदेशको नुवाकोट जिल्लामा काठमाडौँबाट करिब 50 किलोमिटर उत्तरतर्फ रमणीय पहाडी क्षेत्रमा अवस्थित प्रसिद्ध दुप्चेश्वर महादेव मन्दिर पछिल्लो समय श्रद्धालुहरूको प्रमुख धार्मिक गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। यहाँ मागेको मनोकामना पूरा हुन्छ भन्ने दृढ जनविश्वासका कारण वर्षेनी हजारौं भक्तजनहरू दर्शनका लागि पुग्ने गरेको दुप्चेश्वर महादेव क्षेत्र प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वका कारण विशेष आकर्षणको केन्द्र बनेको छ। घना वन र शान्त आध्यात्मिक वातावरणले भरिएको यस देवस्थलमा विशेष पर्व, मेला तथा शिवरात्रिका अवसरमा नेपालभरिबाट आउने भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गरेकाले यस क्षेत्रलाई धार्मिक पर्यटनको महत्त्वपूर्ण कडीका रूपमा हेरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, चीनले आफ्नो मरुभूमिलाई हराभरा बनाउने महत्त्वाकांक्षी अभियानमा अत्याधुनिक प्रविधिको प्रयोग गर्दै नयाँ विश्व कीर्तिमान कायम गरेको छ। चीनको जिन्टाइमिङ टेक्नोलोजी ग्रुपले विकास गरेको दोस्रो पुस्ताको बुद्धिमान रोपाई रोबोट यति बेला भित्री मङ्गोलिया स्थित मुउस मरुभूमिको किनारमा स्वचालित रूपमा माटो खुकुलो बनाउने, बिरुवा रोप्ने, पानी हाल्ने र माटो थिचेर सुरक्षित गर्ने कार्यमा परिचालन गरिएको छ। चिनिया समाचार संस्था सिन्हाका अनुसार प्रत्येक 5 सेकेन्डमा एउटा बिरुवा रोप्ने क्षमता भएका यी रोबोटहरू मानव श्रमिकको तुलनामा 20 गुणाभन्दा बढी प्रभावकारी देखिएका छन्। सन् 1978मा सुरु भएको 3 North Shelter Belt Forest Program अन्तर्गत भइरहेको यस कार्यमा मुख्य गरी सुक्खा क्षेत्रमा जीवित रहन सक्ने स्यान्ड बिलो प्रजातिका 66 अर्बभन्दा बढी रुखहरू रोपिएर 1,50,000 वर्ग किलोमिटरभन्दा बढी जमिन पुनः हरियालीमा परिणत भइसकेको छ। पछिल्लो एक दशकमा विश्वभर भएको कुल पुनः वनरोपणको करिब 25% योगदान चीनकै रहेको अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएको छ। यसैगरी अर्को समाचार रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै लेबनान स्थित सशस्त्र समूह हिजबुल्लाहलाई नियन्त्रणमा नराखे अमेरिकाले थप शक्तिशाली सैन्य कारवाही गर्न सक्ने बताएका छन्। अमेरिका र इरान बीच स्विजरल्यान्डमा कूटनीतिक तथा शान्ति वार्ता जारी रहेकै बेला सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले इरानले क्षेत्रीय अस्थिरता सिर्जना गर्नबाट हिजबुल्लाहलाई नरोके गत साताको आक्रमणभन्दा पनि भीषण सैन्य हमलाको सामना गर्नुपर्ने चेतावनी दिएका हुन्। बेन्जामिन नेतान्याहु नेतृत्वको इजरायलले हिजबुल्लाहलाई आफ्नो सुरक्षाका लागि प्रमुख खतरा मान्दै लेबनानमा सैन्य गतिविधि जारी राखेको सन्दर्भमा इरानले विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज बन्द गर्न सक्ने सङ्केत दिएको छ। ट्रम्पको यो पछिल्लो चेतावनीले मध्यपूर्वको सुरक्षा व्यवस्था थप जटिल बनाउनुका साथै विश्व ऊर्जा बजार र अन्तर्राष्ट्रिय सुरक्षामा समेत आन्तरिक दबाव सिर्जना गरेको विश्लेषकहरूले बताएका छन्। यसैगरी अर्को समाचार रहेको छ, वैद्युतीय राहदानी छपाई तथा खरिद प्रक्रियामा भएको भनिएको बहुचर्चित भ्रष्टाचार प्रकरणमा अनुसन्धान तीव्र बनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग विस्तृत बयान लिएको छ। 64 लाख थान वैद्युतीय राहदानी आपूर्ति प्रणाली व्यवस्थापनसँग जोडिएको ठेक्का प्रक्रियामा भएका निर्णयहरूबारे आयोगले श्रेष्ठसँग सोधपुछ गरेको हो। अर्कोतर्फ सोही प्रकरणमा अनुसन्धानको घेरामा परेको पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई अख्तियारले बयानका लागि 3 दिनको म्याद दिएर निवासमै सूचना टाँसे पनि उनी हालसम्म उपस्थित नभएको अख्तियार स्रोतले जनाएको छ। राहदानी काण्डको फाइल खुल्दै जाँदा उच्च तहका राजनैतिक नेतृत्व समेत अनुसन्धानको दायरामा तानिएपछि यस प्रकरणले नयाँ मोड लिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन चलिरहेका बेला पूर्व सांसद तथा राजनैतिक विश्लेषक स्वागत नेपालले रासोपा सांसदहरूको पदीय आचरण र पारिश्रमिकमाथि गम्भीर प्रश्न उठाएका छन्। महाधिवेशनमा सहभागी हुने क्रममा सांसदहरूले संसद वा आफ्नो सार्वजनिक जिम्मेवारी भन्दा पार्टीगत गतिविधिमा समय खर्च गरेको भन्दै ती 4 दिनको तलब भत्ता लिनु नै भ्रष्टाचार सरह हुने टिप्पणी नेपालले गरेका छन्। सार्वजनिक पद र जिम्मेवारीमा बसेका व्यक्तिहरूले पारदर्शिता र जवाबदेहिताको उच्च मापदण्ड पर्ने जोड दिँदै विश्लेषक नेपालले पार्टीको आन्तरिक कार्यक्रममा सहभागी भएका दिनहरूको सरकारी तलब भत्ता सम्बन्धित सांसदहरूले फिर्ता गर्नुपर्ने नैतिक दायित्व रहेको धारणा व्यक्त गरेपछि यति बेला सामाजिक सञ्जालमा नयाँ राजनीतिक बहस सुरु भएको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले ब्याङ्क तथा वित्तीय क्षेत्रमा देखिन सक्ने सम्भावित सङ्कटलाई तत्काल नियन्त्रण गर्न केन्द्रीय ब्याङ्कलाई विशेष र निर्णायक अधिकार दिनुपर्ने आवश्यकता औँल्याएका छन्। बदलिँदो आर्थिक तथा वित्तीय परिदृश्यमा छिटो निर्णय र कडा कार्यान्वयन अनिवार्य भइसकेको उल्लेख गर्दै गभर्नर पौडेलले राष्ट्र ब्याङ्कलाई बलियो कानुनी तथा नियामक शक्ति प्रदान गरिएमा समस्यामा परेका वित्तीय संस्थाहरूमा छिटो र प्रभावकारी हस्तक्षेप गर्न सकिने बताए। यस्तो विशेष कानुनी अधिकारले निक्षेपकर्ताहरूको रकम सुरक्षित राख्न, वित्तीय स्थायित्व मजबुत बनाउन र समग्र ब्याङ्किङ प्रणालीमा फैलिन सक्ने जोखिमलाई समयमै रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने दावी उनले गरे। यसैगरी अर्को समाचार रहेको छ। सरकारले सार्वजनिक यातायातमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको सुरक्षित, सहज र सम्मानजनक आवागमन सुनिश्चित गर्ने उद्देश्यसहित सातै प्रदेशमा निःशुल्क ब्लू बस सेवा सञ्चालनको तयारी तीव्र पारेको छ। सरकारको 100 दिने कार्यसूची अन्तर्गत पहिलो चरणमा कम्तीमा 25वटा ब्लू बस सञ्चालनमा ल्याउने लक्ष्यसहित काठमाडौँ उपत्यकामा साझा यातायात सङ्घको सहकार्यमा 7वटा र उपत्यका बाहिर विभिन्न यातायात व्यवसायी सङ्घहरूसँगको समन्वयमा 18वटा बस सञ्चालन गर्ने योजना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अघि बढाएको हो। साझा यातायातबाट प्राप्त कार्यविधि, लागत अनुमान र सञ्चालन जिम्मेवारी सहितको प्रस्तावका आधारमा मन्त्रालयले प्राविधिक तयारी अघि बढाएको छ भने सार्वजनिक सवारी साधनलाई सुरक्षित र प्रविधि मैत्री बनाउन हालसम्म साझा महानगर र 5 पोखरी सुनौलो यातायातका गरी कुल 160 भन्दा बढी बसहरूमा सीसीटीभी क्यामेरा र ड्यास क्याम जडान गरी ट्राफिक प्रहरी मार्फत नियमित अनुगमनको व्यवस्था समेत मिलाइएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको राजसपा सरकार एकल बहुमतका साथ 100 दिन पूरा गर्ने तयारीमा रहँदा प्रमुख विपक्षी दलहरूले सरकारको कार्यशैलीमाथि कडा प्रश्न उठाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार 100 दिनमा उल्लेखनीय उपलब्धि दिन असफल भएको दावी गर्दै सरकारले भनेका 100 काम त परै जाओस्, 10वटा काम समेत देखाउन नसकेको भन्दै सदनबाट सशक्त खबरदारी गर्ने चेतावनी दिएको छ भने राप्रपाले पनि परराष्ट्र नीति, कर र वृद्धि, त्यस्तै संसदप्रतिको उत्तरदायित्वमाथि प्रश्न उठाउँदै सरकार सुशासनको जगबाट विचलित भएको आरोप लगाएको छ। विपक्षीले असफलताको आरोप लगाइरहँदा सत्तारूढ राजसपाले भने कानुनी जटिलताका बावजुद सरकार सुशासनका एजेन्डामा प्रतिबद्ध रहेको र रफ्तारमा काम भइरहेको दावी गरेको छ। त्यसैगरी अर्को समाचार रहेको छ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका ज्येष्ठ नेता राजेन्द्र खरेलको पार्थिव शरीरमा काङ्ग्रेस सभापति गगन थापाले पार्टीको चारतारे झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। लामो समयदेखि दमको रोगबाट पीडित भई बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचाररत 80 वर्षीय नेता खरेलको आइतबार राति निधन भएको हो। उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि ललितपुरको सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा राखिएको थियो, जहाँ पार्टी सभापति थापा, उपसभापति पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, सहमहामन्त्री उदय शमशेर राणा र कोषाध्यक्ष उमेश श्रेष्ठ लगायतका उच्च नेताहरूले श्रद्धा सुमन व्यक्त गरे। नेता खरेलको अन्तिम संस्कार आजै पशुपति आर्यघाटमा गरिने पार्टी कार्यालयले जनाएको छ। यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित प्रस्तावित बस पार्क क्षेत्रभित्र अनधिकृत रूपमा निर्माण गरिएको बास्तोला कम्प्लेक्सका 320 सटर सहितका संरचनाहरूमा डोजर लगाएर हटाएको छ। महानगर प्रमुख धनराज आचार्यका अनुसार बहुप्रतीक्षित बस पार्क निर्माण योजनालाई गति दिन व्यवसायी र जग्गा धनीहरूको सहमतिमै शनिबार यो कदम चालिएको हो। संरचना हटाइएसँगै सो जग्गा व्यक्तिको नाममा दर्ता भएको तथ्य बाहिरिएपछि पूर्व न्यायाधीशको नेतृत्वमा न्यायिक समिति गठन गरेर घडेरी वितरण सम्बन्धी निर्णयमाथि छानबिन तीव्र पारिएको छ। यसैबीच बस पार्क क्षेत्रमा रहेका 572 सुकुम्बासी परिवारमध्ये 337 परिवारको कागजात प्रमाणीकरण भइसकेको र बाँकीको गलत विवरणको आशंकामा छानबिन भइरहेको महानगरले जनाएको छ। यसैगरी अर्को समाचार रहेको छ। 16 वर्ष अघिसम्म गुमनाम रहेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 स्थित अन्नपूर्ण हिमालको आधार शिविर 4190 मिटर यति बेला आन्तरिक पर्यटकहरूको आगमनले गुल्जार बनेको छ। विक्रमसम्म 2067मा कास्कीमा मात्र पर्छ भनिने यो शिविर म्याग्दीमै पर्ने तथ्य स्थापित भएपछि गाउँपालिकाले 2077 सालमा मौरिस हर्जोग पदमार्ग नामाकरण गरी पूर्वाधार विकास गरेसँगै यो छोटो र सहज पदयात्राको भर्जिन गन्तव्य बनेको हो। प्राकृतिक पञ्चकुण्ड ताल र खुल्ला सङ्ग्रहालय मुख्य आकर्षण रहेको यस शिविरमा सिजनमा दैनिक 200 भन्दा बढी पर्यटक आउन थालेपछि 50 जनाको मात्र क्षमता भएका अस्थायी रेस्टुरेन्टहरूलाई व्यवस्थापन गर्न धौधौ परेको छ भने सञ्चार, विद्युत र लेक लाग्ने बिरामीको उद्धारमा चुनौती थपिएको छ।